सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण ठाउँको बारेमा चर्चा गर्दैछु र अहिले चाहिँ वन गोडिरहेको अवस्था देखाइरहेको छु। हेर्नुहोस्, श्रम गरौँ भन्ने मूल मन्त्रको साथ यहाँ मानिसहरू एकजुट भएर चाहिँ भोलन्टियर भावनाले चाहिँ यहाँ आइरहनु भएको छ र गोडमेल गरिरहनु भएको छ। हेर्नुहोस्, एकजनाले गोडमेल गर्यो भने केही पनि हुँदैन भने यो पुरै जङ्गल यसरी गोडमेल गरिएको छ। जङ्गलको स्वास्थ्य अवस्था राम्रो बनाउनको लागि चाहिँ अनावश्यक झ्याङहरू जुन एलियन स्पिसिसहरू हुन्छन् यिनीहरूलाई सबैलाई हटाइदिएर चाहिने प्रजातिलाई मात्रै राखेर राख्न सक्यो भने पनि एकदमै राम्रो हुन्छ। यो वन तथा वातावरणमा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ भने यो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको जङ्गलको केही भाग देखाइएको हो। मान्छेहरू स्वस्फूर्त भावनाबाट आइरहनु भएको छ। मानिसहरू स्वस्फूर्त भावनाबाट आइरहनु भएको छ यहाँ जङ्गल गोड्नको लागि भने यहाँ चाहिँ भद्रगोल प्रकारको वन व्यवस्थापन भएको थियो भने यसबाट रिजेनेरेसन राम्रो नहुने र यो झाङले गर्दाखेरि यसको सुन्दरतामा पनि ह्रास आउने भएको कारणले गर्दा चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा स्वयंसेवी टोलीहरूले चाहिँ यसरी राम्रोसँग वन गोडिरहनु भएको छ। वास्तवमै हामीहरूले यस्ता युनिभर्सिटी भएको ठाउँ वरिपरि अथवा यस्तै भनौँ न सार्वजनिक एरियाहरूमा चाहिँ हामीले गोडेर चिटिक्क बनाउने आवश्यक छ। त्यसमा फुल प्रजातिहरू लगाएर ल्यान्डस्केप डेभलपमेन्ट गर्नुपर्ने अवस्था देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, भन त भनिन्छ मान्छेले भोलन्टियरको पावर खासै हुँदैन भनिन्छ, तर यदि सबै स्वस्फूर्त भावनाबाट पैसा नलिकनबाट पनि यति काम हुँदो रहेछ भन्नेको एउटा ज्वलन्त उदाहरण त्यहाँ देखिएको छ। वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस, हेटौँडा क्याम्पस र माताहातका क्याम्पसहरूमा पनि यस्तै किसिमबाट चाहिँ झाडी बढेर चाहिँ एकदम अलियन स्पिसीहरू, बनमाराहरू एकदमै नराम्रो तरिकाले बढिरहेको छ भने हामीले यसै गरी विद्यार्थी प्रयोग गरेर, स्टुडेन्ट ह्युमन रिसोर्स प्रयोग गरेर चाहिँ हामीले यसरी नै चिरिच्याट्ट सफा बनाउँछ भन्ने किसिमको उदाहरण हो। यो चाहिँ केन्द्रीय क्याम्पसबाट सुरु भएको छ। अहिले हर्क साम्पाङको पार्टी एउटा अलिकति हामीले श्रम गरौँ भन्ने कन्सेप्टको आधारित पार्टी, त्यस्तै अन्य किसिमबाट छ भने राष्ट्रको ढुकुटीहरू चाहिँ भरसक प्रयोग नगरौँ र आफै स्वस्फूर्त भावनाले पनि काम गर्न सकिन्छ, आफ्नो देश आफै बनाऊ भन्ने किसिमको नाराबाट पनि धेरै पार्टीहरू आइरहनु भएको छ अहिले। र त्यो आफ्नो पार्टीका कुराहरू एउटा ठाउँमा थाती राखेर हामी आफैले आफैलाई चाहिँ एकदमै स्वस्फूर्त भावनाबाट अगाडि बढ्नुपर्ने आवश्यक छ। अहिले सहरी इलाकामा बसेका मानिसहरू, सुगरका बिरामीहरू, प्रेसरका बिरामीहरू एक्सर्साइज गर्ने न्युमा चाहिँ विभिन्न ठाउँमा दौडिरहेको हामीले देख्न सक्छौँ। तर ती दौडिरहेको खेरा जाने बललाई हामीले यस्ता यस्ता ठाउँमा प्रयोग गऱ्यौँ भने आजको नेपाल भोलिको सुनौलो नेपाल बन्ने लगभग निश्चित छ। तपाईँले यहाँ देखिरहनु भएको छ, मेरो प्राङ्गणमा मेरो पछाडि पनि चाहिँ एकदम तरिकाबाट चाहिँ झाङहरू फालिरहनु भएको छ। यसको मुख्य उद्देश्य हो, जस्तै वन विज्ञान अध्ययन संस्थानमा हामीले विडिङ भन्छौँ, त्यो झारहरू मात्रै हटाउनेलाई विडिङ भन्छ। क्लिनिङ भनेको जुनसुकै किसिमको झारहरू पनि यहाँ हटाइरहेको छ, यसलाई क्लिन गरेको छ, सफा गरिएको छ। स्याभेज कटिङ भनिन्छ, त्यसबाट अलिकति यो रुखो कुनै भागहरू सुकेको छ भने हामीले सुकेको भागलाई हटाएर राख्नुपर्छ सेनिटेसन फरेस्टमा। र अलिकति साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा सेनिटेसन फरेस्ट भन्छ। भनेपछि रोग किरा उत्पादन हुने नै हामीले सरसफाइ नगरेर हो। हामीले जङ्गललाई सरसफाइ गरेर चिरिचाट्ट पार्यौँ भने एकदम राम्रो हुन्छ र हेल्दी फरेस्ट पनि भनिन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ, मानिसहरू एकदमै राम्रोसँग गोडमेल गरिरहनु भएको छ, एकदम स्वस्फूर्त भावनाबाट। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको जङ्गलमा भनौँ।
वरिपरिबाट मानिसहरू स्वस्फूर्त भावनाले औजारहरू लिएर आएर गर्नुभएको छ भने यसलाई मात्रै पानीको व्यवस्था गरिएको छ भने अन्य किसिमबाट चाहिँ उहाँहरूले नै व्यवस्था गरेर यसलाई चिरिचाट्ट पारिएको छ र बिस्तारै यसलाई चाहिँ गार्डनको रूपमा पनि डेभलप गर्ने भनिएको छ। र यसको सार तत्त्व के हो भने हामीहरूले यस्ता किसिमको फोहोर देखिने, अनम्यानेज देखिने, व्यवस्थापन नराम्रो भएको देखिने यस्ता छन् भने हामीले यस्तै काटछाँट गर्न पनि सक्छौँ, हामीले रुखै हटाउन पनि सक्छौँ, रोगी रुखलाई हटाउन सक्छौँ, यसलाई हामी थिनिङ भन्छौँ। अनि अर्को चाहिँ विभिन्न हाँगाहरूलाई काट्नुलाई प्रुनिङ भन्छौँ। अनि सुकेको रुखको सुकेको भाग मात्र निकाल्नुलाई स्याल्भेज कटिङ भन्छौँ है। यी सबै किसिमबाट चाहिँ व्यवस्थापन गर्यो भने चाहिँ एकदम राम्रो किसिमको चाहिँ वन देखिन्छ। हेर्नुहोस्, एकदमै राम्रो भइरहेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ। हेर्नुहोस्, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म अर्कै भिडियो पनि लिएर आउँदैछु, जस्तै यसबाट चाहिँ मान्छेको महासागर, human resources is very much important for proper forest management भन्छ है। व्यवस्थित वनको लागि चाहिँ प्रोपर ह्युमन रिसोर्स पनि, त्यो पनि एउटा इन्टेलिजेन्ट ह्युमन रिसोर्स चाहिन्छ भनिन्छ। त्यसबाट धेरै कुराहरू बुझ्छन् र आगामी दिनहरूमा चाहिँ यस्ता वन विज्ञान अध्ययन संस्थान लगायतकै त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू छन्, केन्द्रीय क्याम्पसहरू छन्, जुन चाहिँ एउटा चाहिँ भद्रगोल अथवा अनम्यानेज फरेस्ट छ भने यसलाई हामीले म्यानेज बनाउनु परिन्छ। त्यहाँमाथि यो त अलिकति पार्कहरू बनाउने सेन्ट्रल पार्कमा रहेको चाहिँ यो हल्का वन जङ्गल हो, यसलाई चाहिँ हामीले अन्य जङ्गल जस्तो ट्रिट गर्नु हुँदैन भनिन्छ है। ल, मैले आज अलिकति मान्छेको जनसागर देखाउन खोजिरहेको हो। मान्छे स्वस्फूर्त भावनाबाट कसरी इन्भल्भ हुन्छ भन्ने किसिमको मैले हल्का दर्शाएँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय देश, जय जडीबुटी, जय देश, जय वन।